अनि नयाँ परिवर्तित दार्जिलिङ बनाउनु निम्ति तपाईँहरू सबै जतिजना पनि यहाँ कम्मरकस आउनुभएको छ, सबैलाई मेरो गोर्खे अभिवादन टक्राउन चाहन्छु। र विशेष हेर्नुहोस्, तपाईँहरूले हामीलाई देखिरहनु भएको 12-13 वर्ष अगाडिदेखि सधैँ यो गोर्खा जाति, यो दार्जिलिङ पहाड, यो हाम्रो माटोको निम्ति लडाइँ लडिरहने हामी सङ्घर्षरत युवाहरू थियौँ। तपाईँहरूकै घर आँगनमा बसेर यहीँ पढेको कतिजना है, त्यस पश्चात जेलको यात्रा, भूमिगत अवस्था सबै तपाईँले देखिरहनु भएको छ। अनि आज आएर हामी फेरि पनि एउटा 2017 सालदेखि एउटा रिक्स लिएर नयाँ दार्जिलिङ बनाऊ भन्ने एउटा समूह छ। अनि तपाईँहरूले पनि त्यो कुरा बुझिदिनु भयो, सबैले तपाईँहरूले पनि बुझ्नुभयो। आज जुन किसिमले सिद्धान्तविहीन राजनीति हुन थाल्यो पहाडमा, जुन किसिमले सुभाषवादको नारा लाउनेहरू आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई एउटा प्राइभेट लिमिटेड कम्पनी जस्तोमा परिणत गरे। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको त्यो हो, त्यो झन्डा काहीँ न काहीँ हामीलाई पनि मनमा लाग्छ किनभने त्यो झन्डाले गोर्खाल्यान्डको आवाज बुलन्द गरेको झन्डा थियो। तर त्यो झन्डा आज गएर एउटा प्राइभेट लिमिटेड कम्पनीको एउटा सिम्बल जस्तो मात्र भएर गएको छ। किनभनेदेखि त्यो झन्डाको गरिमालाई बेचेर यहाँनिर त्यो झन्डाको गरिमालाई बेचेर यहाँ पैसा कमाउने काम हुँदैछ। त्यो झन्डाको गरिमालाई बेचेर बाहिरबाट मान्छे भित्र आएर तपाईँले मेरो जुन चाहिँ आवाज छ त्यो आवाजलाई दबाउने काम हुँदैछ। दुई तिनजना व्यक्तिहरू मिलेर त्यो झन्डाको गरिमालाई कुन हकमा पछाडि ढकेलेर तपाईँहरूले बुझेर तपाईँहरू आज यहाँ आउनुभएको छ। पुरानो सबैले बनाएको नि वार्ता बस्छु भनेर, तर उनीहरू चाहिँ वार्ता बसेर चलाएको भए चाहिँ माटो बेच्नु हुन्थेन, हामी चाहिँ फेरि माटो बेच्नु भयो। हेर्नुहोस् है रियालिटी यहाँ, त्यसले गर्दा बुझ्नुपर्छ। 2013 को आन्दोलनमा आदि गोल्जो पनि थापाज्यू विनय तामाङज्यूहरू जेलमा हुँदाखेरि फेरि शपथ कलकत्तामा गएर शपथ लिँदा चाहिँ माटो बेच्नु भएन। जिटिए थापेको 2013मा पनि 40 कति दिन, 40 दिन जस्तो स्ट्राइक बसेर गरेर हामी त्यता फेरि जेल जानु पऱ्यो 14 महिना जस्तो। त्यसले गर्दाखेरि यो रियालिटी कुरा चाहिँ हेर्नुहोस्।
तुङसुङ 14 नम्बर वार्डका जेएनएफका सबैजना आज यहाँ हामी अनित भाइ र विमल जोजोको, विनय जोजोको समर्थनमा आएको छौँ। हामी अनित भाइको एकदमै राम्रो सोचहरू देखेर हामी यहाँ अनित भाइहरूको लागि समर्थन दिन आएको छौँ।
ताली मारेर स्वागत जनाइदिने निवेदन गर्दछु। अबको यो अभियानमा श्रीमान टार्जन गुरुङज्यूले, शेखर छेत्रीज्यूले, सुगेन्द्र प्रधानज्यूले, देविका दिदीले पहिले एउटा गोर्खाल्यान्ड र गोर्खा जातिको एउटा निर्भीक सिपाही भएर अगाडि भोलि आउने भविष्यमा अघि बढ्नेछ भन्ने हामीले आशा साँचेका छौँ र उहाँहरूलाई हामी बधाई टक्राउँदैछौँ आयोजक समितिको तर्फबाट। र सुगेन्द्र गुरुङज्यूलाई पनि गोर्खा जनमुक्ति मोर्चाको महासचिव साथै दावा साङ्गे भाइको बाहुलीबाट खदा अर्पण भइरहेको छ। सेमराज छेत्री।
छोडिएको ठाउँमा म आफै तपाईँहरू घर दैलोमा आउनेछु र म अहिले दार्जिलिङमा हाम्रो प्रेसिडेन्ट विनय तामाङज्यू जो एमएलए क्यान्डिडेट हुनुहुन्छ, उहाँलाई धेरैभन्दा धेरै मात्रामा भोटले विजय गराउने अभियानमा छु। र त्यो अभियान साथसाथै दार्जिलिङमा घर दैलोमा गएर मेरो आफ्नो परिचय साट्न चाहन्छु, उहाँको परिचय लिन चाहन्छु। आगामी दिनमा दार्जिलिङमा जति पनि म दार्जिलिङवासीको लागि काम गर्छु, तपाईँहरूलाई काम गर्नुभन्दा अगाडि मैले राम्रोसँगले परिचय साटेको हुनुपर्छ, एकअर्कामा राम्रो आदान प्रदान गरेको हुनुपर्छ। र जति पनि हाम्रो अभियानमा दिनदिनै हामीसँग जोडिनु आउनुहुँदैछ र उहाँहरूलाई म धेरै धेरै हृदयबाटै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूले हाम्रो आज यस दुःखको क्षणमा साथ दिनुभएको छ र तपाईँहरूलाई म बाचा दिन्छु, तपाईँहरूको हर दुःखमा म तपाईँहरूको अघि उभिएको हुन्छु।
म घुमाएर फिराएर मान्छेलाई झुक्काएर काम गर्ने व्यक्ति होइन। सबै कुरो गर्नु सक्छु पनि भन्दिनँ, ठुलो ठुलो आश पनि देखाउँदिनँ, तर तपाईँहरूको अगाडि तपाईँहरूलाई पर्दा म तपाईँहरूको उभिएको हुन्छु। र जति पनि आज जीएनएलएफबाट हाम्रो गोर्खा जनमुक्ति मोर्चाको जुन अभियानमा जुन प्रकारले हाम्रो काम गराई उहाँहरूलाई मन पराएर देखेर हाम्रो अभियानमा सामेल हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँछु। अनि म यस मञ्चबाट आज रिक्वेस्ट गर्छु, इलेक्सन भन्ने कुरा आउँछ जान्छ, यो डेमोक्रेसीमा जो पनि इलेक्सन लड्नु सक्छ, तर इलेक्सनको न्यु लिएर दार्जिलिङमा जुन शान्ति छाएको छ, हाम्रोहरूलाई पनि अनि सबै पोलिटिकल पार्टीलाई दार्जिलिङको यो शान्ति वातावरण शान्ति राखिदिनुहोस्। र जो पनि लिडरहरू क्याम्पेनमा जान्छ, तपाईँहरूले दया गरेर उत्तेजित र प्रोभोक गर्ने स्पिचहरू नगरिदिनुहोस्। यही उत्तेजित र प्रोभोक गर्ने स्पिचले हाम्रो युवा भाइहरू जोसिएर हुने काम नहुने काम गर्ने गर्छन्। र लिडर भएपछि सही मार्गदर्शक हुनुपर्छ, सचेत भाषण दिनुपर्छ। र यही सचेत भाषण नदिँदाखेरि दार्जिलिङमा केही अशान्तको माहौल छाएर गएको छ। हिजो जुन निना जिम्बा भाइ हाम्रो तल लोङथाङ भ्यालीमा जाँदाखेरि मैले मिडिया मार्फत देखेँ, उहाँहरूको गाडी तोडफोड भएको र उहाँको गाडी तोडफोड भएको कसरी के छ यो प्रशासनले छानबिन गर्छ। तर म यस्तो चिजलाई म घोर भर्त्सना गर्छु, यस्तो चिजलाई म बिलिभ गर्दिनँ। यस्तो चिज आगामी दिनमा फेरि घटना नघटोस् अनि हाम्रो युवा भाइहरूलाई पनि यस्तो चिजदेखि टाढो बस्दिने। अनि जति पनि जुनै पार्टीको पनि क्याम्पेनमा भाषण दिँदा होस्, मान्छेलाई बुझाउँदा होस्, तपाईँहरूले दया गरेर प्रोभोक स्पिच दिएर उतपटाङ स्पिच दिएर तपाईँहरूले अशान्ति सिर्जना हुन्छ, यसलाई ध्यान राखिदिन म रिक्वेस्ट गर्छु। र आगामी दिनमा यस इलेक्सनमा सबैलाई म दार्जिलिङवासीलाई अपिल गर्छु, यो दार्जिलिङको आएको शान्ति, यस शान्तिलाई यथावत रहोस्। इलेक्सन आउँछ जान्छ, हामी यहाँ बस्ने सबै शान्तिमय जीवन बिताउन पाउनुपर्छ। र यस इलेक्सन भनेको हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने इलेक्सन हो। अनि हाम्रै क्यान्डिडेट मात्रै जित्यो भने यस बङ्गालको विधानसभामा गएर क्याबिनेट ऱ्याङ्कको मिनिस्टर पाउनुहुन्छ। र अरूलाई भोट हाल्नु भनेको समुद्रमा ढुङ्गा फ्याँक्नु जस्तो हेर्नुहोस्, यो भेट तपाईँहरूको भोट खेर फ्याँक्नु हो। यो भोट विनय तामाङको भोट होइन, यो भोट अनित थापाको भोट होइन, यो दार्जिलिङ वासीको लागि आफ्नो भोट आफ्नो लागि हालेको सोच्नुपर्छ। त्यही कारण यसपालि राम्रो मौका आएको छ, यो मौकालाई हामीले चुकाउनु हुँदैन। र तपाईँहरूलाई आह्वान गर्छु, यहाँदेखि गएर सबै हामी लागि पढ्नुपर्छ, सबैलाई बुझाउनुपर्छ। यो पालिको भोट भनेको हाम्रो पछाडिको दार्जिलिङलाई अगाडि लाने भोट हो। हुनु त भाइहरूलाई म दार्जिलिङमा आएर अलिक लोकप्रिय हुँदैछु, दार्जिलिङको मान्छेले मलाई अलिक मन पराउँदैछ, अनि उहाँहरू अत्तालेर के के भनेको हो, उहाँहरूलाई मेरो भन्नु केही छैन। भगवान्ले उहाँलाई सद्बुद्धि दियोस्, उहाँहरू पनि राम्रै होस्, उहाँहरूको विचारहरूमा पनि राम्रो आओस्। मैले सुन्ने गर्थेँ हाम्रो अजय भाइले दार्जिलिङलाई धेरै राम्रो बनाउने उहाँहरूको सपना थियो, जहिले पनि दार्जिलिङको लागि उहाँ चिन्तित हुनुहुन्छ भनेर मैले सुन्ने गर्थेँ। र योपालि राम्रो मौका आएको छ र दार्जिलिङलाई राम्रो बनाउनु भनेको चाहिँ हामीले वेस्ट बेङ्गाल गभर्मेन्टकोबाट ब्लेसिङ पाउनुपर्छ र मात्रै दार्जिलिङ राम्रो बनिन्छ। दिल्लीले दार्जिलिङ राम्रो बनिँदैन हेर्नुहोस्। र अझै भाइलाई पनि रिक्वेस्ट गर्छु, अझै पनि हामीले यो इगो थन्काएर हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने एकपल्ट हामीलाई मौका दिनुहोस्, एकपल्ट सोचिदिनुहोस्।
मेरो नाम टार्जन गुरुङ, म घुम जोरबङ्गला समष्टि 14 नम्बर वार्ड।
कुन चाहिँ एरियाबाट हो? आज तपाईँहरूले गोर्खा जनमुक्ति मोर्चामा सामेल गर्नुभयो, त्यसको के हो मेन उद्देश्य
अब गोर्खा जनमुक्ति मोर्चामा सामेल हुनुको के कारण छ भन्दा चाहिँ अब अहिले हाम्रो अनित भाइ यति राम्रो मान्छे हामीले पाएको छौँ, यहाँ दहसङ्घे भाइहरू हामीले पाएको छौँ र उहाँहरूकै साथ दिनुको लागि हामी जिएनएफबाट अहिले आज हामी 40-40 80जना आएको छौँ र मसित मेरो भाइ काइला पनि छ, ऊ पनि भोलि आउँदैछ।
र के के सोच राख्नुहुन्छ आज मोर्चामा सामेल हुनुभयो, के सोच राख्नुहुन्छ?
अब उहाँहरूको सोच विचार राम्रो देखेर हामी जिएनएफको पनि सबै 14 नम्बर वार्डको हामी आजदेखि गोर्खा जनमुक्ति मोर्चामा आउनु पस्दैछौँ।
तपाईँहरूको जिएनएलएफमा त्यो एरियामा भोटर्स कति चाहिँ छ?
भोटर्स छ तपाईँको 14 नम्बर वार्डमा मात्रै 3480 होला।
अरूहरूलाई पनि कन्भिन्स गर्ने केही सोच राख्नुहुन्छ?
अब अरूहरूलाई म अब त्यही हो सन्देश, अब आउनेहरू यहाँनिर आफ्नो आफ्नो उयो हो, उनीहरू आएर गर्दा हुन्छ, सबैजनाले मिलेर गर्दा हुन्छ।
तपाईँ जेएनएलएफको के हुनुहुन्छ?
जिएनएफको म समष्टि भाइस प्रेसिडेन्ट।
हामीले बारम्बार भन्दै आएका थियौँ, जुन चाहिँ नयाँ सोच, नयाँ विचार, नयाँ दार्जिलिङ निर्माणको निम्ति, नयाँ दार्जिलिङ निर्माणको निम्ति जुन किसिमको व्यापक समर्थन गोर्खा जनमुक्ति मोर्चाले पाइरहेको छ। झन् अनित थापाज्यू जसरी दार्जिलिङ प्रवेश गरे पश्चात जुन किसिमको उहाँको त्यो सरलपनालाई देखेर मान्छेले मन पराएर यो नयाँ सोचको पछाडि हामीलाई समर्थनको यसरी डेली व्यापक रूपमा समर्थन गर्ने भनेको ताता यतिकै छ। र आज हेर्नुहोस्, दार्जिलिङको निम्ति गोरा मोमोलाई दार्जिलिङ सहरमा बचाएर राख्ने गोरा मोमोका मेरुदण्ड हाम्रो टार्जनज्यू सँगसँगै उहाँका भाइ हाम्रा कमल गुरुङ जो गोक काइलाको उर्फ गोक काइला जो उहाँ त्यो नामले प्रख्यात हुनुहुन्छ, उहाँ पनि उहाँको स्वास्नी, उहाँको भाउजू, हाम्रो भाउजू अलिकति बिसन्चो भएर अहिले सिलगढी नर्सिङ होममा जानुभयो, नभए उहाँ पनि आज आउनुहुन्थ्यो, तर उहाँले उहाँ मार्फत खबर पठाउनु भएको छ। अनि हामी औपचारिक घोषणा पनि गर्न चाहन्छौँ कि उहाँले पनि हामीलाई समर्थन जनाइसक्नु भएको छ। र आज लगभग उहाँहरूको नेतृत्वमा 80 घर, 14 नम्बर वार्डबाट 80 घरले समर्थन गरे भने त्यसरी नै घुम जोरबङ्गलोबाट हामीलाई लगभग 40 घरले त्यसरी जोरबङ्गलोबाट पनि उहाँहरूले हामीलाई समर्थन गर्नुभएको छ गोरामोबाट। त्यसरी नै हाम्रै घर परिवारबाट अलिकति अलग्गै जानुभएको हाम्रो सुबेन गुरुङज्यू जो गोर्खा जनमुक्ति मोर्चा विमल फ्याक्सनका सदर नम्बर 2 का कन्भेनर पनि हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई समर्थन जनाउनु भएको छ उहाँको दलबलसहित। र यसरी हामीले व्यापक रूपमा आज लगभग 150 परिवार हामी समक्ष यहाँनिर समर्थन गरेका छन्। त्यसरी नै यहाँ आज आउनु भएन, तर हिजो सिङताममा जति पनि आज यो 2017 को आन्दोलन सके पश्चात हाम्रै गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरू जतिजना एकदम निष्क्रिय भएर बस्नुभएको थियो, उहाँहरू सबैले हिजोदेखि हामीलाई समर्थन गर्नुभएको छ। र यस्तो समर्थनको हाम्रो अझै हेर्दै जानुहोस्, हामी एक दुई दिन पछाडि अब सुकियाबाट यो पछाडि फेरि यो कार्यक्रम सक्ने लगत्तै पश्चात सुकियाबाट पनि फेरि एउटा ठुलो हुलले हामीलाई गोरा मोमो छोडेर हामीमा समर्थन गर्नुहुँदैछ। र यसरी आउने दिनहरूमा यसरी हामी मोटामोटी भन्दैछौँ, हामीले भोट नआई हामी उहाँहरूको भोट लाउने मान्छे पनि कोही हुँदैन त्यो सिम्बलमा, यस्तो बनाइदिनेछौँ। किनभने जुन किसिमले समर्थन हामीमा आइरहेको छ, हामीले भन्दै आइरहेको छौँ उहाँहरूको पोस्टर टाल्ने मान्छे पनि पाउँदैन भनेर, त्यो रियालिटीमा यहाँनिर परिणत भएको तपाईँहरूले देखिरहनु भएको छ। र जुन किसिमको जनसमर्थन यो रियालिटीको राजनीति, प्र्याक्टिकल पोलिटिक्सले पाइरहेको छ, नयाँ दार्जिलिङ निर्माणको निम्ति जुन किसिमको सहयोग हामीले पाइरहेको छौँ, यसमा हामी सबैलाई आभारी अनि कृतज्ञ प्रकट गर्न चाहन्छौँ।
आज चाहिँ कतिवटा गाउँले जम्मा टोटल तपाईँहरूले?
आज हाम्रो 14 नम्बर वार्ड है, 14 नम्बर वार्ड त जसले नै आउनुभयो 80 घर। त्यस पश्चात हाम्रो जो कमल गुरुङज्यू उर्फ गोक काइला जो राजबाडी क्षेत्रमा हुनुहुन्छ, उहाँका समर्थकहरू आउनुभएको छ र उहाँ चाहिँ विशेष उहाँ पनि आउनुहुन्छ, आउनु भइसकेको छ, उहाँले अफिसियल चिठी पठाइसक्नु भएको छ र उहाँले कन्फर्मेसन गर्नुभएको छ। तर उहाँले नै आज यो डेट दिनुभएको, तर उहाँको श्रीमती भाउजू, हाम्रो श्रीमती भाउजू अनि नर्सिङ होममा सिलगढीमा एडमिट हुनुभएकोले गर्दाखेरि उहाँ आज आउनु पाउनु भएन। तर औपचारिक रूपमा तपाईँहरूलाई फोटो हामी एक दुई दिनभित्रमा दिइहाल्छौँ। तर उहाँले हामीलाई कन्फर्मेसन गरिसक्नुभयो कि उहाँ हामीसँगै मिलेर नयाँ दार्जिलिङ निर्माणमा अगाडि लाग्नुहुनेछ भनेर। र अब लगत्तै यस पश्चात हामी सुकियाबाट पनि अहिले बाटोमा हुनुहुन्छ, उहाँहरूको पनि कार्यक्रम छ। त्यस पश्चात फेरि तपाईँहरूलाई हामी यो जानकारी गराउँछौँ कि सुकियाबाट कति आउनुहुनेछ।